हेलो साथीहरू, आज हामी 10 क्लासको कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 8 अल्जेब्रिक फ्र्याक्सन बीज्य भिन्न पढ्नेछौँ। योभन्दा पहिला हामीले सातवटा च्याप्टर पढिसकेका छौँ है। योभन्दा पहिला हामीले सातवटा च्याप्टर पढिसकेका छौँ, जसको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, यही च्यानलमा छ। आज हामी आठौँ पढ्छौँ र पछिका दिनमा यो चाँडै हामी 10 दिनको भित्रै सबै सकाइदिनेछौँ। त्यसपछि धेरै पास्ट इयर क्वेसनहरू गर्नेछौँ र आज पनि तपाईँले यो मात्रै भिडियो, एउटा भिडियो हेर्नुभयो भने यो च्याप्टरबाट 4 देखि 6 मार्क्सको क्वेसन आउँछ। तपाईँले यो कम्प्लिट हेर्नुभयो भने यो च्याप्टरबाट जस्तो क्वेसन आयो नि तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यसैले कपी, कलम र क्यालकुलेटर लिएर बस्नुहोला, मजाले भिडियो हेर्नुहोला र मैले दिएको होमवर्कहरू गर्नुहोला। तपाईँले स्कुलमा पढाए भन्दा राम्रो तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब हामी धेरै कुरा नगरेर यो च्याप्टरभित्र जाउँ। यसमा हामी फ्र्याक्सनवाला क्यालकुलेसन, जोड घटाउहरू हामी गर्नेछौँ मेनमा, जसमा हामीले फ्र्याक्सनवाला सिम्पल जोड घटाउ नभएर अल्जेब्रिक, यसमा अल्जेब्रिक जोड्यो भन्नाले अब भ्यारिएबल आउने भयो, एबिसीहरू भ्यारिएबल आउँछ। हुन त कुन हो, हामीले जसलाई अब हामी सिम्पल फ्र्याक्सनवाला जोड घटाउ आउँछ भने त्यसलाई अल्जेब्रिक फ्र्याक्सनवाला जोड घटाउ गर्न कुनै गाह्रो हुँदैन, तर सिम्पलवाला हामीलाई भिन्नवाला जोड घटाउ आउनु पर्यो। त्यसैले हामी के गर्छौँ, भिन्नवाला जोड घटाउ सिम्पलवाला हामी गर्छौँ, यानि कि नम्बरवाला। विदाउट भ्यारिएबल भयो भने त सिम्पल फ्र्याक्सन जोड घटाउ भइहाल्यो। यदि एबिसिडी भ्यारिएबलहरू आयो भने, एक्सवाइजेडहरू भ्यारिएबलहरू आयो भने, अनि त्यस्तोमा हाम्रो त्यो पनि फ्र्याक्सनमा छ भने त्यसको जोड घटाउ गर्नु भनेकै हामीले अल्जेब्रिक फ्र्याक्सन हो भनेर बुझ्नु पर्यो, जसमा हामीले यस्तो यस्तो जोड घटाउ हामीले सिक्छौँ, योहरू हामी गर्नेछौँ। र तपाईँले यो भिडियोहरू हेर्नुभयो भने सबै तपाईँले आफैले गर्न सक्नुहुन्छ। फ्र्याक्सन किन आउँछ त? जस्तै यहाँ मैले त्यसैले एउटा फोटो राखेको छु पिज्जाको। फ्र्याक्सन हामीले किन युज गर्छौँ? त्यो सिम्पल नम्बर 1, 2, 3हरू युज गर्दा भइहाल्थ्यो, तर यस्तो फ्र्याक्सनमा जस्तै 1, 2, 3हरू भयो, यो हाम्रो होल नम्बरहरू छ। तर फ्र्याक्सनमा के हुन्छ, हाम्रो तल र माथि डिभाइडमा नम्बरहरू हुन्छ। जस्तै 1/2 भयो भन्नाले के भयो त? 1/2 भन्नाले हाम्रो यो भयो आधा, 0.5 भयो। यो फ्र्याक्सनमा किन युज गर्छ भने हाम्रो यो पिज्जाको इक्जाम्पल लिऊँ। हामीले पिज्जाको यदि आठ टुक्रा गर्यो भने र त्यो आठ टुक्रामा एउटा टुक्रा हामीले खायो भने हामीले कति खायो, कति भाग खायो भनेर अब कसैलाई देखाउनु छ, भन्नु छ भने के भन्ने त? अब हामीले एउटा पिज्जा छ जसलाई आठ टुक्रा पार्यो, आठ टुक्राबाट एउटा टुक्रा हामीले खाए। अब एउटा टुक्रा खाएपछि हामीले कति खायो त्यो त भन्नु पर्यो। अब त्यो भन्दाखेरि कसरी भनिन्छ त फ्र्याक्सनमा त, भिन्नमा कसरी भनिन्छ भनेपछि एउटा खायो भने एउटा खाए, जम्मा कतिमा एउटा खाए, जम्मा आठवटामा एउटा खाए, यसरी भनिन्छ। र यो फ्र्याक्सनमा माथिकोलाई नुमिनेटर इङ्ग्लिसमा भन्छ, नेपालीमा अंश भन्छ, र तलकोलाई डिनोमिनेटर, जसलाई नेपालीमा हर भन्छ। के भन्छ यसलाई नेपालीमा? हर भन्छ, माथिकोलाई अंश भन्छ। त्यो पनि ख्याल गर्नु होला। यो भइसकेपछि योहरू भयो सिम्पल फ्र्याक्सन। अब एक्स बाई वाइहरू छ अथवा x plus y by z यस्तो आयो, जस्तो ठुलो आओस् सानो आओस् मतलब भएन। अब यस्तोहरू आयो भने अनि प्लस why by x यस्तोहरू आयो भने यो जोड घटाउ कुनवाला भयो त? अल्जेब्रिक फ्र्याक्सन भयो। यसमा भ्यारिएबलहरू आएको छ। हामी खासमा यस्तोवाला सिक्ने हो, तर म तपाईँलाई भन्दिनँ कि तपाईँले 5-6 क्लासमै अब तपाईँले फ्र्याक्सनवाला जोड घटाउ आउँछ भने त्यो म सिकाउँदिनँ भन्दिनँ। म यहाँ पनि सिकाउँछु थोरै थोरै भन्नाले अब आउँदैन भने मजाले सिक्न सक्नुहुन्छ, आउँछ भने थोरै स्किप गर्दा नि हुन्छ। सिम्पलमा, सिम्पलली हामी पहिला के गर्छौँ, सिम्पल फ्र्याक्सनवाला जोड घटाउ गर्न सिक्छौँ है। अब त्यसको लागि एउटा मैले इक्जाम्पल लिएँ, जस्तै 1/2 प्लस 3/2 छ, यो एउटा हामी सिक्छौँ, यसलाई जोड्न सिक्छौँ। त्यस्तै 1/2 प्लस 3/3/6, यसलाई जोड्न सिक्छौँ। नत्र थ्री बाई यहाँ फाइभ लिउँ, यसलाई जोड्न सिक्छौँ। अर्को यहाँ लिउँ 1/2 प्लस 5/6, यसलाई जोड्न सिक्छौँ अथवा घटाउन, जोड घटाउ त उही कुरा हो। ल, यहाँ घटाउ लेखिदिएँ।
यस्तो यो तिनवटा पहिला म सिकाइदिन्छु, जसलाई आउँछ यो यति पार्ट स्किप गर्दा नि भयो। यो तिनवटा हामी गर्छौँ है अहिले सिकाउनको लागि। यो हाम्रो च्याप्टरमा त छैन, तर यही जोड घटाउ आएन भने तपाईँले अल्जेब्रावाला त आउन गाह्रै हुन्छ, किनभने यही रुल हो। यसमा जुन रुल लगाउँछौँ त्यो रुल नै त्यसमा नि लाग्ने हो। त्यसैले सिम्पलवाला सिकौँ, त्यसपछि हामी अल्जेब्रावालामा जान्छौँ, गर्छौँ। क्वेसन एकदम सिम्पल आउँछ, मजाले तपाईँले गर्न सक्नुहुन्छ। अब यो जोड घटाउ सिकौँ। तपाईँले क्यालकुलेटरमा थिच्यो भने मजाले आइहाल्छ, तर हामी 10 क्लासमा अब क्यालकुलेटर योहरूवाला त गर्न सक्नुहुन्छ क्यालकुलेटरमा, तर अब एक्स वाइ जेडहरू आयो भने तब त गाह्रो हुन्छ, क्यालकुलेटरमा एन्सर दिँदैन। त्यसैले हामीलाई सिक्न एकदम आवश्यक परिहाल्छ। अब यस सबभन्दा पहिला यहाँबाट सुरु गरौँ। यहाँ हेर्नुहोस्, जोड घटाउ गर्दाखेरि मैले के भनेको थिएँ, माथिकोलाई अंश भन्छ नेपालीमा, तलकोलाई हर भन्छ। अब हामी के गर्छौँ भने चाहिँ सबभन्दा पहिला जतिवटा होस्, मैले दुईटा मात्रै ल्याएको छु, तिनवटा चारवटा पाँचवटा भयो नि, पहिला दुईटाको गर्नुहोस् सुरुमा। यदि तपाईँलाई एकदम आउँछ भने त तिनवटैको चारवटैको एकैचोटि गर्दा नि भयो, तर तपाईँले आउँदैन भने यो जति धेरै भयो नि पहिला दुईटाको, फेरि त्यसपछि दुईटाको, त्यसपछि दुईटाको गर्दै जाँदा नि भयो है। यो दुईटाको अब मैले के गरेँ, जोड्न, यहाँ प्लस छ भने जोड्न गएँ। अब कसरी गर्ने, त्यसको लागि हर हेर्नुपर्छ। यहाँ हेर्नुहोस्, हर दुई छ, दुई छ, हर सेम छ भने हामीले यहाँ दुईटालाई जोडिरहेको छ भने अब एउटै हो, यसलाई तपाईँले बाई भन्नुहोस् या नेपालीमा बट्टा भन्छ, जे भन्नुहोस्, यो लेख्नुहोस् एउटै, किनभने हामी जोडेर त एउटै बनाउने हो। अब यहाँ हर एउटै छ भने सेम हाम्रो यो हर आइहाल्छ। कसरी आउँछ भने यहाँ रुल छ। के गर्नुपर्छ भने हाम्रो जतिवटा यहाँ हरहरू छ, फरक होस् सेम होस् जे होस्, हामीले त्यसको एलसिएम लिनुपर्छ। के लिनुपर्छ? लस लिनुपर्छ। एलसिएम कसरी लिन्छ त? यहाँ हेर्नुहोस्, दुई छ, दुई छ, यो दुईटाको एलसिएम कसरी लिन्छ? यसलाई यसरी लियौँ, सजिलो हुन्छ। यसलाई दुइटैलाई डिभाइड गरौँ। दुइटैलाई केले यहाँ डिभाइड जान्छ? दुईले जान्छ। अब दुईले डिभाइड गर्यो भने यो वान, यो वान, यानि कि यसको एलसिएम कति भयो? 2 into 1 into 1 2, यानि कि एलसिएम 2 भयो भने यसको के भयो तल? 2 भयो। अब जोड्नु छ, कसरी जोड्ने? अब यो सेम भएपछि सिम्पल जोड दिँदा नि भयो, जोड दिँदा नि भयो। यो सेम भएपछि सिम्पल 1 प्लस 3 गर्दा नि भयो। तर यसमा पनि रुल छ। रुल के छ भने चाहिँ यसमा भनिदिन्छु यहाँ, किनभने त्यो गरे नि 1 र 3 नै आउने हो। यसमा गएपछि भन्छु, सेमवाला हर हेर्नुभयो भने के गर्ने, यसमा दिमाग बसाउनुहोस्। सेम हर छ भने चाहिँ एउटा हर लेखिदिने, माथिको जोडिदिने अथवा घटाउ छ भने घटाइदिने। त्यो गरे चाहिँ हाम्रो मजाले आइहाल्छ। 3 प्लस 1 4 भयो, डिभाइड बाई 2, यानि कि 2 डिभाइड बाई 4 भनेको 2 भइहाल्यो एन्सर। यो एउटा भयो। अब यसमा जाऊँ। यसमा हेर्नुहोस्, यसमा हाम्रो मैले भनेको थिएँ कि हर सेम छ भने एउटा लिइहालौँ। अब हर त फरक छ, हर फरक छ। यहाँ हेर्नुहोस्, हर फरक छ भनेपछि अब हर फरक छ भनेपछि हाम्रो हर फरक छ भनेपछि अब के गर्ने त? फेरि एलसिएम लिने। डिनोमिनेटर फरक छ भनेपछि अब फेरि सेम यस्तै एलसिएम लिने। एलसिएम लिइसकेपछि कसरी लिन्छ एलसिएम? यहाँ 2 र 5 को एलसिएम लिँदाखेरि सबभन्दा पहिला कसले डिभाइड जान्छ? दुइटैमा। दुइटैमा त कसैले जाँदैन। अब एउटामा दुईले, यहाँ हेर्नु, दुईले यसमा जान्छ, यसमा त एकैचोटि पाँचले जान्छ। त्यसैले पहिला दुईले डिभाइड गरौँ। दुईले डिभाइड गर्दा 1, यसमा डिभाइड गएन, त्यसैले जस्ताको त्यस्तै। फेरि फाइभले डिभाइड गरौँ, 1, यहाँ फाइभले यसमा त गएन, यसमा गयो, 1 आयो। यानि कि 1 into 1 into 5 into 2, यानि कि यसको एलसिएम कति आयो त? 10 आयो। यानि कि तल 10 लेखौँ। त्यसपछि के गर्नुपर्छ? यसमा फरक छ भने 1 प्लस 3 गर्न पाइँदैन। यसमा के गर्नुपर्छ भने यो 10 आएको छ नि एलसिएम, त्यो 10मा के गर्नुपर्छ? दुईले डिभाइड गर्नुपर्छ। दिमागमा है, 10मा दुईले यहाँको जति हुन्छ त्योले डिभाइड गर्नुपर्छ। 10मा दुईले डिभाइड गर्यो, कति भयो? 10मा दुईले डिभाइड गर्दा 5। त्यो 5 यहाँ लेख्ने र त्यसमा इन्टु के यो इन्टु 1। के गर्ने? यहाँ जति आएको छ त्यसमा यसले डिभाइड गर्ने र जति आयो त्यसमा योले मल्टिप्लाई गर्ने। फेरि प्लस छ भने प्लस, माइनस छ भने माइनस। फेरि के गर्ने? यसमा अब यसले डिभाइड गर्ने। पाँचले 10मा डिभाइड गर्दा कति हुन्छ? 2, 5 दुना 10, त्यसैले 2 अनि इन्टु यसले मल्टिप्लाई 6। भन्नाले अब के भयो त? यहाँ यस्तो थियो। अब यो 5 प्लस 6 डिभाइड बाई 10, यो भयो 11 बाई 10। हाम्रो के आयो एन्सर? 11 बाई 10 एन्सर आइसक्यो। सिक्नुभयो नि? अब केही बाँकी छ भने यहाँ आउनुहोस्। यसमा पनि सेम कुरा गर्छौँ। पहिला एलसिएम लिन्छौँ। 2 र 6 को एलसिएम, 2ले डिभाइड जान्छ 1, यसमा 2ले गयो भने 3। अब केले जान्छ? 3ले जान्छ 1 र 1, यानि कि 3 दुना 6, यानि कि यसको एलसिएम 6 आयो। अब के गर्ने? 6मा 2ले पहिला डिभाइड गर्ने। 6मा 2ले डिभाइड गर्दाखेरि 3 यानि इन्टु 1, फेरि बिचमा माइनस छ भने माइनस, अनि त्यसपछि 6मा 6ले डिभाइड गर्दा 1, यानि कि 1 इन्टु 5 भन्नाले 3 into 1 3 minus 5 divide by 6, यो कति भयो? माइनस 2 डिभाइड बाई 6 भन्नाले माइनस 1 बाई 3। यो यसरी 2 3 जा 6 भएको है, 1 बाई 3 भन्नाले माइनस 1 बाई 3 एन्सर भयो। यसरी तपाईँले सिम्पलवाला तपाईँले फ्र्याक्सनवाला जोड घटाउ गर्न सक्नुहुन्छ। यसै यही रुल लगाएर हामी के गर्छौँ? अल्जेब्रिक फ्र्याक्सनवाला जोड घटाउ गर्छौँ र सिकिसकेपछि हाम्रो काम खत्तम हुन्छ। एकदम सजिलो छ। ल, अब जाम हाम्रो च्याप्टरतिर। अब सबभन्दा पहिला यो क्वेसन गरौँ, यो क्वेसन गरौँ। यो क्वेसन पनि सोध्न सक्छ, एकदम सजिलो छ। यसमा पनि सेम डिनोमिनेटर र नोमिनेटर, हर र अंश हेर्नुपर्छ। यसमा नि के गर्ने? यदि हर सेम छ भने चाहिँ के गर्ने? एलसिएम सेम आउँछ, त्यो दिमागमा राख्नुपर्छ। यहाँ पनि एलसिएमै लिनुपर्छ है। तपाईँले लस मस आउँछ होला, आउँदैन भने म सिकाइदिन्छु। यसमा पनि त्यही हामीले कसरी गर्छौँ, यसमा मिल्ने हामीले मिल्ने र नमिल्ने के हुन्छ कि कुनै पनि हामीले कुनै पनि हाम्रो दिएको छ, नम्बर दियोस् या हाम्रो टर्म्सहरू दियोस्, त्यसलाई हामीले यसलाई के गर्छौँ? खण्डीकरण गर्छौँ। अनि खण्डीकरण गरेर मिल्नेहरू जति पार्ट छ त्यो लिन्छौँ र बाँकी रहेको नमिल्नेहरू त्यो पनि लिन्छौँ र त्यो नै के हुन्छ? लस एलसिएम हुन्छ। त्यसरी एलसिएम यसमा पनि निकाल्छौँ, एलसिएम तल लेख्छौँ अनि त्यसपछि माथि जोड हुन्छ या घटाउ हुन्छ त्यो गर्छौँ। अब कसरी गर्छौँ यहाँ हेर्नुहोस्। यसमा पनि यो माथिको के भयो? अंश भयो, तलको के भयो? हर भयो। यहाँ माथिको अंश, तलको हर। यहाँ हेर्नु त, हरमा के छ? एक्स प्लस वाई छ। यहाँ पनि हरमा एक्स प्लस वाई छ। डिनोमिनेटरमा यहाँ पनि के छ? सेम छ भनेपछि के भयो त? सेम भयो भने के एलसिएम त सेमै आउने हो, त्यही कुरा। यानि कि तल के लेख्नुपर्छ? एक्स प्लस वाई, यानि कि सेम छ भने एउटा मात्रै लेख्नुपर्छ। अनि त्यसपछि हामीलाई थाहा छ सेम छ भने चाहिँ तल एउटा लेख्ने, माथि जोड अथवा घटाउ छ, माथि त्यत्तिकै गरिदिने। X square minus y square, x square minus y square, same rule छ है। अगाडि पढेकोमा पढेको जस्तै यसमा के गर्ने? यसले डिभाइड गर्ने, डिभाइड गर्दा 1 हुन्छ, 1 into x square x square। फेरि यसमा यसले डिभाइड गर्ने, 1 हुन्छ, 1 into y square y square हो। अब हाम्रो काम के भयो? सक्यो त? सक्न त सक्यो जोड घटाउको काम, तर झन् अझै थोरै क्यालकुलेसन अझै बढाउन सक्छौँ, अझै सिम्प्लिफाई गर्न सक्छौँ। हामीले हेर्नुहोस् त, हामीलाई फर्मुला थाहा छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus B into A minus B। भन्नाले यहाँ के हुन्छ? X plus y into x minus y, तल एक्स प्लस वाई छ। हेर्नुहोस् त, यहाँ यो मल्टिप्लाईमा छ र यो डिभाइडमा छ भन्नाले यो एक्स प्लस वाई र एक्स प्लस वाई काट्न सक्छौँ, बाँकी रह्यो के? एक्स माइनस वाई एन्सर। हाम्रो काम खतम। यस्तो क्वेसन पनि 2 मार्क्समा अथवा 1 मार्क्समा आउन सक्छ। त्यस्तै यहाँ हो। अब यहाँ आउँदाखेरि यहाँ हर सेम थियो, डिनोमिनेटर सेम थियो, यहाँ फरक छ, के गर्ने त? एलसिएम लिने। अब यो दुईटामा, सरी, यो दुईटामा एलसिएम लिँदा यस्तो केसमा हेर्नुहोस्, यहाँ एक्स प्लस, यहाँ के छ? एक्स माइनस वाई छ, एक्स प्लस वाई छ। यसलाई यसको खण्डीकरणै हुँदैन, यसको पनि खण्डीकरण हुँदैन। त्यसो भयो भने चाहिँ यसको एलसिएम के आउँछ? दुइटै आउँछ। दुइटै आउँछ भन्नाले के? X minus y into x plus y दुइटै आउँछ, मिल्ने छैन र खण्डीकरण हुँदैन। खण्डीकरण हुँदैन भनेपछि के गर्ने? दुइटै लिइहाल्ने। खण्डीकरण हुन्छ भने खण्डीकरण गर्ने, अनि त्यसपछि मिल्ने छ कि छैन त्यो हेर्ने, मिल्नेवाला एउटा मात्रै लिने, त्यो ध्यानमा राख्नुपर्छ। क्वेसन गर्दा गर्दै तपाईँले तपाईले सिक्नुहुन्छ, नआत्तिनु होला। यसमा दुइटैमा केही मिलेन, त्यसैले दुइटै लिए। अब दुइटै लिइसकेपछि के गर्नुपर्छ त? यसमा के गर्नुपर्छ? यसमा यसले डिभाइड गर्नुपर्छ। यानि कि योमा यहाँ हेर्नुहोस् के छ, यो एक्स माइनस वाइ छ, एक्स प्लस वाइ छ। यसमा के गर्नुपर्छ? यसले डिभाइड गर्नुपर्छ एक्स माइनस वाइले। त्यसले डिभाइड गर्दा यो यो कटिन्छ र बाँकी कति रहन्छ त? यो यो कट्यो भने बाँकी रह्यो एक्स प्लस वाइ, यानि कि यहाँ माथि एक्स प्लस वाइ रह्यो। कसरी यहाँको म भन्दैछु है, हामीले पहिलाको रुल त थाहा छ, यहाँ जे आएको छ हरमा त्यसमा के गर्ने, यसले डिभाइड गर्ने, जति आयो त्यो माथि लेख्ने, माथि लेखिसकेपछि यहाँ जति छ त्यसले मल्टिप्लाई गर्ने, इन्टु वान, इन्टु वान। यहाँ धेरै भएको भए त्यति भएको भए त्यतिले मल्टिप्लाई गर्थ्यो, अहिले वान छ भने वानले मल्टिप्लाई। फेरि सेम कुरा, एक्स माइनस वाइ छ र इन्टु एक्स प्लस वाइ छ र यसमा हामीले यसले डिभाइड गर्ने, यानि कि एक्स प्लस वाइले डिभाइड गर्ने, बाँकी के रह्यो त? एक्स माइनस वाइ, बिचमा यो माइनस पनि छ है, minus x minus y into यो वान भइहाल्यो। अब हामी जोड घटाउ गरौँ, वानले केही फरक पार्दैन, यानि कि एक्स प्लस वाइ, यो माइनस प्लस माइनस यानि कि माइनस एक्स, यो माइनस माइनस प्लस वाइ, यो माइनस ब्राकेट राख्नै पर्छ है, नत्र रङ हुन्छ, यसले साइन चेन्ज गरिहाल्छ, यहाँ माइनस यहाँ प्लस, इन्टु वानले त केही फरक पार्दैन। अब यो भयो x minus y into x plus y। यहाँ हेर्नुहोस् यो के भयो त? कटियो, किनभने साइन फरक छ, भ्यारिएबल सेम छ भन्नाले यो प्लस माइनस माइनस घट्छ, एक्स माइनस एक्स भन्नाले जिरो अथवा सेम छ भने काट्दै जाने भयो, जेरो, जेरोले त केही भ्यालु हुँदैन। त्यसैले अब यो वाइ वाइ के भयो? टु वाइ भयो। तल के भयो? X minus y plus, sorry, x minus y into x plus y। यसको फर्मुला हामीलाई थाहा छ, के हुन्छ? X square minus y square answer। यति एन्सर भइहाल्यो। यतिसम्म मात्रै हामी गर्न सक्छौँ, योभन्दा अगाडि अब हुँदैन। अब यो पनि भइहाल्यो, बुझ्नु भयो नि यहाँ के गरे? यहाँ सबभन्दा पहिला हामीले एलसिएम लिए, एलसिएम दुइटै आयो, x minus y into x plus y आयो। अब एलसिएम आइसकेपछि यसमा यसले पहिला डिभाइड गर्ने, यसमा यसले डिभाइड गर्दाखेरि हाम्रो कति आयो? एक्स प्लस वाइ आयो। अनि एक्स प्लस वाइमा यसले मल्टिप्लाई गर्ने, इन्टु वान गरे, त्यसपछि साइन माइनस, अनि त्यसपछि फेरि यो एलसिएम आएकोमा यसले डिभाइड गर्दा के रह्यो बाँकी? एक्स माइनस वाइ, यानि कि एक्स माइनस वाइ आयो, जसमा यसले मल्टिप्लाई गर्ने वानले। त्यो गरिसकेपछि क्यालकुलेसन गर्दा गर्दै हाम्रो एन्सर यति आइसक्यो। यो पनि हामी बुझिसक्यौँ। अब अर्कोमा जाम, यहाँ अर्कोमा जाम, यो 2 देखि 3 मार्क्समा सोध्छ। यो क्वेसन पहिला गरौँ ल। अब यो क्वेसनमा हेर्नुहोस्, यसमा यसरी हेर्दाखेरि हाम्रो हर के छ? फरक छ। अब हर फरक छ, डिनोमिनेटर फरक छ भने चाहिँ एकैचोटि हामी दुइटै लिएर काम हुँदैन। किन हुँदैन भने चाहिँ हामीले पहिला यदि यसको खण्डीकरण गरेपछि केही मिल्ने पार्ट छ भने हाम्रो मिल्ने पार्ट त दुईटामा एउटा मात्रै लिनुपर्छ। दुईटा चिज जस्तै 2 र 2 मिलिरहेछ भने एउटा मात्रै 2 लिनुपर्छ, हामीलाई त थाहा छ। लस जस्तै 8को र 6को मैले त सिम्पल यसमा गर्दाखेरि यसरी गर भनेर सिकाएको हो, तर खासमा कसरी हुन्छ? 8 र 6लाई खण्डीकरण गर्ने, 8को खण्डीकरण 2 इन्टु 2 इन्टु कति हुन्छ? 2 इन्टु 2 इन्टु 2 8, अनि 2 इन्टु 3 हुन्छ, इन्टु 1 पनि गरिहालौँ। यसमा मिल्ने पहिला लिनुपर्छ, यो मिल्यो, एउटा मिल्यो। जस्तै 8 र 6को हामी एलसिएम लिँदैछौँ भन्नाले मिल्ने एलसिएम लिँदाखेरि मिल्ने दुई दुई दुईटा छ, तर लिन्छौँ कति? एउटा मात्रै, किनभने मिल्ने दुईटामा एउटा मात्रै लिन्छौँ अनि बाँकी रहेको लिन्छौँ। त्यस्तै यहाँ पनि त एलसिएममा त्यही रुल लागु हुन्छ, यो एलसिएममा पनि त्यही रुल लागु हुन्छ। खण्डीकरण यी दुईटालाई गर्छौँ, मिल्ने त एउटा मात्रै लिनुपर्छ, त्यसैले यिनीहरूलाई खण्डीकरण पहिला गर्नु पर्यो। त्यसैले गरौँ, यो 3 divide by x square minus 4 छ भन्नाले एक्स स्क्वायर माइनस 2को स्क्वायर भयो, 4 भनेको 2को स्क्वायर हो। किन गरेँ त मैले 2को स्क्वायर 4लाई? मैले ए स्क्वायर माइनस बी स्क्वायरमा लान खोजेको है, त्यसैले गरेँ। अब के हुन्छ? अब हामी यतातिर जाऊँ। यहाँ 1 बाई यो एक्स माइनस 2को होल स्क्वायर भनेको दुईटा एक्स माइनस 2, एक्स माइनस टू दुईटा हो भन्न खोजेको। फर्मुलामा नलगाउँ, फर्मुलामा लग्यो भने त झन् यसको खण्डीकरण हुँदैन। त्यसैले हामीले दुईटा एक्स माइनस टू हो भनेर लेखिदिए, किनभने स्क्वायर छ। अब थ्री डिभाइड बाई यसलाई फर्मुलामा लगाउँ त, x minus two into x plus two हुन्छ। त्यस्तै यहाँ one by x minus two into x minus two। यहाँ हेरौँ, अब एलसिएम लिनुपर्छ। तल जोड घटाउमा पहिलाको नियम, एलसिएम लिँदाखेरि पहिला मिल्ने र नमिल्ने सबै एलसिएम आउँछ। हेर्नुहोस् त, एक्स माइनस टू एउटा मिलिरहेछ भने चाहिँ यो दुइटामा एउटा मात्रै लेख्नुपर्छ, एक्स माइनस टू। अब यहाँ बाँकी रह्यो एउटा एक्स प्लस टू, र यसको त एउटा योसँग मिलिसकेको छ भन्नाले यो लेख्नु पर्दैन। अब एकैचोटि एक्स माइनस टू भयो, एलसिएम आयो। अब एलसिएम आइसकेपछि यसलाई के गर्छौँ? यसले डिभाइड गर्छौँ। दिमागमै डिभाइड गरौँ, लेख्नु पर्दैन। दिमागमा डिभाइड गर्दाखेरि यो यो कट्छ र बाँकी रहन्छ एक्स माइनस टू। त्यो एक्स माइनस टू लेखौँ। हेर्नुहोस्, यसमा यसले डिभाइड गर्दाखेरि यो र यो कट्छ, बाँकी रहन्छ एक्स माइनस टू र इन्टु थ्री। त्यस्तै प्लस अब यसले यसलाई डिभाइड गर्दाखेरि यो दुईवटा एक्स माइनस टू कट्छ र बाँकी रहन्छ एक्स प्लस टू र इन्टु वान। अब यो मेटौँ है। अब हामी यहाँ के गरौँ? यहाँ हामीले यो हेर्नुहोस् त, जस्तै एक्स माइनस टू दुईवटा छ भने सुरुमै एक्स माइनस टूको होल स्क्वायर थियो। अब किन दुई दुईचोटि लेख्ने? त्यसैले एक्स माइनस टूको होल स्क्वायर नै लेखिहालौँ र यो एक्स प्लस टू लेखौँ। अनि त्यसपछि माथिको क्यालकुलेसन गरौँ है। एक्स इन्टु थ्री के भयो? थ्री एक्स भयो। थ्री इन्टु टू, यो माइनस छँदैछ, सिक्स। त्यस्तै plus x into one x भयो, प्लस टू भयो। त्यस्तै यो थ्री एक्स र एक्स कति भयो? फोर एक्स भयो। त्यस्तै छबाट दुई घट्यो भने कति भयो? छबाट दुई घट्यो भने माइनस फोर। जोड घटाउ त आउँछ, प्लस माइनस माइनस घट्यो। अब छबाट दुई घट्यो भने चार, ठुलोको साइन, माइनस फोर। त्यस्तै तल एक्स माइनस टूको whole square into x plus two। अब हेर्नुहोस् त, यहाँ फोर र फोर मिलिरहेछ भने हामी कमन तान्न सक्छौँ। फोर कमन तान्यो भने के रहन्छ? एक्स माइनस वान रहन्छ, जुन एक्स माइनस वान लेखौँ, तर केही काम हुँदैन है। X minus one into x minus टूको whole square x plus two भयो हाम्रो। यति नै हाम्रो एन्सर छ है। यति नै हाम्रो एन्सर छ, एक्स प्लस टू। यहाँ फोर एक्स माइनस फोर, यहाँ फोर कमन आयो, एक्स माइनस टूको whole square x plus two, यहाँ फोर अनि कमन आयो, थ्री चार, यो माइनस फोर। ठिक छ। ल, यता यतिसम्म मात्रै गर्न सक्छौँ। यहीँ हाम्रो एन्सर भइसक्यो। अब अर्को गरौँ। अर्को हेर्नुहोस्, यसमा पनि सेम रुल छ, सेम रुल छ। आफैले एक दुईवटा गरेपछि आफैले ट्राई गर्नु होला। पहिला ट्राई गरेपछि आएन भने त्यहाँबाट हेर्नु होला, अनि मजा आउँछ है। अब यसमा हेर्नुहोस्, यसमा पहिला एलसिएम लिनको लागि हामी के गर्छौँ? यसमा हामीले यसलाई खण्डीकरण गर्न ट्राई गर्छौँ, तर हुँदैन, यसको खण्डीकरण हुँदैन। ए स्क्वायर प्लस बी स्क्वायरहरू यस्तो छ भने यसको खण्डीकरण हुँदैन। यहाँ त त्यसको पनि पावरमा छ, माइनस भयो भने हुन्थ्यो। त्यसैले यसलाई जस्ताको त्यस्तै राखौँ है। प्र्याक्टिसले तपाईँलाई थाहा हुन्छ, धेरै प्र्याक्टिस गर्नुभयो भने। प्लस ए को पावर फोर प्लस छ भने हुँदैन है। अब माइनस यो एटको पावर एट एक्सको पावरमा सेभेन र तल माइनसमा छ भने हुन्छ खण्डीकरण। तर हामीलाई एक्सको पावर एट माइनस ए को पावर एटको फर्मुला त थाहा छैन। हामीलाई फर्मुला के थाहा छ त? एक्स टु the power फोरको square गऱ्यो भने यो हामीले घाताङ्क इन्डेक्स पढ्छौँ नि, त्यति बेला थाहा हुन्छ। यहाँ यसरी हामी आठ छ भने यसरी लेख्न पाउँछौँ। किन? किनभने एक्स टु the power फोरको होलको पावरमा टू भन्नुको अर्थ फोर इन्टु टू हो मल्टिप्लाईमा। त्यसैले आठलाई चार इन्टु दुई त लेख्न पाउँछ। त्यसैले मैले यो गरेको, यो गर्न पाउँछ है। इन्डेक्समा पढ्दाखेरि तपाईँलाई थाहा हुन्छ, अहिले पनि थाहा गर्नुहोस्। यहाँ कि ब्राकेटमा हामीले पावर स्क्वायर गरेको छ भने यो र योको मल्टिप्लाई हुन्छ, त्यो ख्याल गर्नुपर्छ। मैले किन गरेँ हो? किनभने यहाँ x to the power eight थियो, तर त्यसको फर्मुला छैन। तर एक्स स्क्वायर नत्र a square minus b square को त फर्मुला हामीसँग त छ, त्यसैले स्क्वायरमा लग्न खोजेको हो। माइनस ए को पावर 4 को स्क्वायर। अब त्यो गरिसकेपछि अब 4x cube by x to the power 4 plus a to the power 4 minus 8x to the power 7 divide by, यसलाई गर्दाखेरि x to the power 4 एकचोटि के हुन्छ, यसको फर्मुला त थाहा छ नि, ए स्क्वायर माइनस बी स्क्वायरको दुईचोटि लेखिसकेँ मैले, a plus b into a minus b। त्यसैले एकचोटि प्लस हुन्छ, एकचोटि माइनस हुन्छ। अब हेर्नुहोस्, हाम्रो यहाँ एलसिएम लिँदाखेरि, अब एलसिएम लिनु खण्डीकरण भइसक्यो, अझै हुन्छ हुन त खण्डीकरण, तर नगरौँ अब, किनभने यहाँ यो मिलिसक्यो। मिलिसक्यो भने मिल्ने एउटा मात्रै लिने, मिल्ने एउटा मात्रै लिने र बाँकी रहेको एउटा लिम। अब हेर्नुहोस्, माथि 4x को पावर क्युब छ। हामीले पहिला के गर्नुपर्छ? हामीले एलसिएम लिइसकेपछि एलसिएममा यसले डिभाइड गर्नुपर्छ, हरले डिभाइड गर्नुपर्छ। डिभाइड गर्दाखेरि बाँकी रह्यो x to the power 4 minus a to the power 4 को पावरमा केही छैन, x to the power 4 minus a to the power 4। अब यो रह्यो, यसलाई भन्छु रे, यसमा यसले डिभाइड गर्दाखेरि बाँकी रह्यो x to the power 4 minus a to the power 4, यो कट्यो। अनि त्यसपछि इन्टु, यो त छँदैछ, इन्टु 4x cube, त्यसपछि minus 8x to the power, यो पछि लेखौँला, माइनस यहाँको माइनस, अनि यो के भयो? कट्यो। यहाँ हेर्नुहोस् त, यहाँ टोटल्ली कट्यो। यसमा यसले डिभाइड गर्दाखेरि यो दुइटै कट्यो। दुइटै कट्यो भने के भयो? 1 भयो, यानि कि 1 into 8x to the power 7। अब यसलाई मेटिदिएँ, तर एन्सरलाई मैले मेटिदिएँ यसलाई, पहिला तपाईँ सार्नु भयो होला। अब यहाँ हेर्नुहोस्, यसलाई मल्टिप्लाई गर्दाखेरि 4, अनि 4 इन्टु यहाँ के छ कन्सट्यान्ट? केही छैन भने 1 छ, यानि कि 4 इन्टु 1 मल्टिप्लाई त आउँछ होला। अनि त्यसपछि एक्सको पावर 4 छ, एक्सको पावर 3 छ, मल्टिप्लाई गर्दाखेरि पावर जोडिन्छ, त्यो त थाहा होला तपाईँलाई, थाहा छैन भने थाहा गर्नुहोस्। मल्टिप्लाई गर्दाखेरि पावर जोडिन्छ। एक्सको पावर 4 छ, एक्सको पावर 3 छ भन्नाले एक्सको पावर 7। त्यस्तै माइनस, यहाँ केही छैन भने प्लस, यानि कि माइनस भयो। पहिला 4 इन्टु 1 गरौँ, 4, ए को पावर 4 र एक्सको पावर 3। फेरि भ्यारिएबल सेम छैन भने पावर जोड्ने प्रयास नगर्नु होला। यो भइसक्यो। माइनस यहाँ 8 थियो, 8 एक्सको पावर 7 डिभाइड बाई यो सेप सबै सबै नलेखौँ अब, किनभने यहाँ हेर्नुहोस् त, हामीले सुरुमा यसलाई यस्तो गरेको थियो होइन? अब यहीँ छ भने चाहिँ यसलाई हामी यस्तो पनि गर्न सक्छौँ, त्यसैले त्यहीँ गरौँ। एक्स टु the power 4को square minus a to the power 4को square गरौँ, किन धेरै लेख्ने। अब त्यसपछि यहाँ हेर्नुहोस् त, यो 4 र यो 8 छ। हाम्रो के भन्छ यसलाई, यसको भ्यारिएबल सेम छ, पावर पनि सेम छ भने के गर्न सक्छौँ हामी? जोड घटाउ गर्न सक्छौँ। यो लाइक टर्म छ भने चाहिँ जोड घटाउ हुन्छ, अनलाइक टर्ममा जोड घटाउ हुँदैन। यो दुइटा मिलिरहेछ भने यो दुइटामा हुन सक्छ। अब 4 र 8 छ, प्लस माइनस माइनस, यानि कि घटाउनु पर्यो। अब 4बाट 8 घट्यो भने कति भयो? 4 भयो। र ठुलोको sign minus x to the power 7, यो minus 4 a to the power 4 x cube divide by x to the power 4को पावरमा 8 भयो, माइनस ए को पावरमा 8 भयो। यहाँ कमन लिँदाखेरि 4, यहाँ 4 कमन आउँछ र एक्स क्युब कमन आउँछ। हाम्रो 4 कमन आउँछ अनि एक्स क्युब। एकचोटि गरौँ न। यहाँ ल मैले एड गरेँ, कुन ठेगान हाम्रो मिल्न अझै कट्छ कि। यहाँ माइनस छ, माइनस कमन लिइदिएँ मैले, माइनस 4 एक्स क्युब कमन लिइदिएँ। यहाँ माइनस 4 एक्स क्युब कमन लिँदाखेरि यहाँ के रह्यो त? X to the power 4 रह्यो, x to the power 4 रह्यो, प्लस यो माइनस, यो माइनस कमन लिइसकेपछि माइनस सबै, यहाँको माइनस पनि प्लस, यहाँको माइनस पनि प्लस, 4 कमन आइसकेको छ, एक्स क्युब कमन आइसकेको छ, बाँकी रह्यो a to the power 4 plus a to the power 4। अनि तल यो भयो माथिको। अब तल हेर्नुहोस्, तल हामीले यहाँ कट्छ कि हेर्नुहोस् त, x to the power 4 plus a to the power 4, यानि कि x to the power 4 plus a to the power 4 छ भन्नाले यस्तो गर्नै पर्दैन, किनभने यो कट्थ्यो, त्यसैले त्यस्तो नगरौँ। यो मेटिदिएँ मैले। यहाँ हामीले जस्ताको त्यस्तै लेखौँ। के गरेँ मैले? यसलाई यस्तो नबनाएर जस्ताको त्यस्तै लेखेँ, x to the power 4 plus a to the power 4 अनि x to the power 4 minus a to the power 4। यहाँ पनि जस्ताको त्यस्तै x to the power 4 plus a to the power 4। किन यस्तो गरेँ? किनभने यो कट्नेवाला छ, कट्नेवाला छ भने त काट्नुपर्छ, नत्र हामीलाई टोटल मार्क्स दिँदैन। अब यहाँ के हुन्छ? X to the power 4 plus a to the power 4 into x to the power 4 minus a to the power 4। के गरेको? केही गरेको छैन, यसलाई जस्ताको त्यस्तै सार्दै आइरहेको छु। अब माथि कमन लिइसकेपछि यो कट्यो, बाँकी रह्यो minus 4 x cube divide by x to the power 4 minus a to the power 4। यो हाम्रो एन्सर भइहाल्यो। यसरी गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन यहाँ हेर्नुहोस्। यो क्वेसन, यसमा मैले के भनेको थिएँ? फरक छ भने पहिला यसलाई खण्डीकरण गर्ने, अनि खण्डीकरण गरिसकेपछि तब यसको एलसिएम लिने ट्राई गर्ने। यदि खण्डीकरण हुँदैन भने, यसलाई पार्ट पार्टमा डिभाइड गर्न सकेन भने तब त्यत्तिकै एलसिएम लिने। तर यहाँ हामीले अझै दिमाग लगाउनु पर्ने हुन्छ। यसलाई यो तल माथि काट्न मिल्छ भने काट्ने ट्राई पनि गर्ने। हामीले जति सुरुमै काट्न सक्यो भने त्यति सजिलो हुन्छ। हेर्नुहोस् त, यो a cube plus b cube छ, त्यसको हामीलाई फर्मुला थाहा छ। ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ त? A plus b into a square minus ab plus b square। तपाईँलाई थाहै छ, मैले क्वेसन यो थाहै छ। मैले क्वेसन निकाल्दाखेरि तपाईँ के गर्नु, भिडियो पज गर्नु, आफैले पहिला ट्राई गर्नु, त्यसपछि मेरो हेर्नुहोस्। आएन भने, आयो भने भिडियो फुल हेर्नुपर्छ भने छैन, क्वेसन मात्रै हेर्ने र गर्ने, त्यो गरेपछि पनि हुन्छ र चेक मात्रै गर्दा नि भयो। मेरो भिडियो फुल हेर्नुपर्छ भन्ने छैन, तर फुल कुरा बुझ्नुपर्छ भन्ने म विश्वास राख्छु। त्यसैले त्यसरी हेर्नु होला। त्यत्तिकै यसरी हेरेर मजा आउँदैन, फिल्म जस्तो तपाईँले सिक्नु पर्यो। त्यसैले कपी, कलम र क्यालकुलेटर लिएर बस्नु होला भन्ने मलाई विश्वास छ। त्यो गरेर तपाईँले आफैले ट्राई पनि अलिअलि गर्नुभयो भने फिक्स यो भिडियो सकेपछि मजाले तपाईँले गर्न सक्नुहुन्छ। अब यो फर्मुला थाहा छ, त्यसैले ए क्युब प्लस बी क्युबको ठाउँमा हामी त्यो लेख्न सक्छौँ। किन हामीले लेख्यौँ? किनभने जति काट्न सक्छौँ नि, त्यति हामीलाई सजिलो हुन्छ। हामीले तलको खण्डीकरण गर्यो, भएन, यो हुँदैन, यो हुँदैन, तर माथिको त भइरहेछ। खण्डीकरण गर्नु भनेकै यसलाई पार्ट पार्टमा डिभाइड गर्नु हो। यो दुईटा पार्टमा भयो, यो एउटै थियो, अब दुईटामा भयो। जति गर्न सक्छौँ त्यति गर्नुपर्छ। अब यो a square minus ab plus b square, यो ए क्युब प्लस बी क्युबको फर्मुला छ। र तल के छ? A square minus ab plus b square छ। त्यस्तै ए क्युब माइनस बी क्युबको के छ? A minus b into a square plus ab plus b square छ। बाँकी रह्यो तल a square plus ab plus b square। र मल्टिप्लाईमा छ भने यसरी यो काट्न सक्छौँ र यो पनि काट्न सक्छौँ। बाँकी रह्यो के? A plus b plus a minus b। हेर्नुहोस् त, कति सजिलो भइहाल्यो। यो ए ए 2a भयो, यो दुईटा कट्यो, यानि कि 2a answer. यति सानोमा हाम्रो एन्सर आइसक्यो। यही दिमाग नलगाएको भए यो कति लामो जान्थ्यो, कति लामो जान्थ्यो, तर एन्सर यही आउँथ्यो। त्यसैले दिमाग लगाउनु पर्छ, प्र्याक्टिस गर्नुपर्छ, अनि एकदम सजिलो भइहाल्छ। अब अर्को क्वेसनमा जाऊँ। यो क्वेसन हेर्नुहोस् त, यो पनि सजिलै छ। पहिला यसलाई के गर्ने? खण्डीकरण गर्ने। यसको खण्डीकरण हुन्छ? हुँदैन। पहिला एलसिएम लिनतिर नजाने, पहिला खण्डीकरणहरू गर्ने, काट्न खोज्ने, सजिलो बनाउने खोज्ने। सुरुमै एलसिएम लिइदियो भने धेरै गाह्रो हुन जान्छ ठुलो ठुलोमा। यो एन माथि छ, तल हेर्नु त, m square minus n square छ भने चाहिँ यसलाई m plus n into m minus n गर्न सक्छौँ फर्मुलामा ए स्क्वायर माइनस बी स्क्वायरको। अब हेर्नुहोस्, यसको एलसिएम लिनुहोस्। अब हामीले के अरे, खण्डीकरण गर्न सक्दैनौँ। अब यसको एलसिएम लिँदाखेरि यो दुइटा मिलिरहेछ भने चाहिँ एउटै एम प्लस एन र बाँकी रह्यो यो एम माइनस एन। अब यसलाई डिभाइड गर्दाखेरि एम प्लस एन कट्यो, एम माइनस एन रह्यो, इन्टु 1 नगर्दा नि भयो, किनभने वानले केही फरक पार्दैन। प्लस यो दुइटालाई तपाईँले डिभाइड गर्नुभयो भने 1 आउँछ, त्यसैले त्यो 1 इन्टु एन, वान नलेख्दा नि भयो, वानले केही फरक पार्दैन। अब यो यम यो माइनस प्लस माइनस प्लस यानि घटाउनु पर्यो। एनबाट एन घट्यो भने जेरो, यानि कि साइन फरक छ भने यसरी काट्दा नि भयो। यानि कि यम डिभाइड बाई यसलाई फेरि के गर्न सक्छौँ? M plus n into m minus n छ भन्नाले m square minus n square गर्न सक्छौँ। यानि कि हाम्रो एन्सर आइहाल्यो। यो माइनस एन थियो, यो प्लस एन थियो, त्यसैले काट्न सक्छौँ है। सेम कन्सट्यान्ट र भ्यारिएबल छ भने चाहिँ र साइन फरक छ भने चाहिँ काट्न मिल्छ, त्यो ख्याल गर्नु होला। त्यस्तै यो क्वेसन, यसमा पनि पहिला के गर्ने? यसको खण्डीकरण गर्ने। थ्री, यो एक्स स्क्वायर माइनस टू एक्स, यो गरिसकेका छौँ है, यो गरिसकेका छौँ। एकचोटि आफैले ट्राई पनि गर्नु होला, एकचोटि आफैले ट्राई पनि गर्नु होला फेरि। अब अर्को क्वेसनमा आउँ। अर्को क्वेसनमा आउँदाखेरि यो पनि गरिसक्यो कि क्या हो? यो पनि फेरि तपाईँले आफैले ट्राई गर्नु होला है। गर्न त गरिसकेका छ, तर त्यो पनि एचडब्लु अहिले ट्राई गर्नु। एचडब्लु भनेको तपाईँ त घरमै हुनुहुन्छ, त्यसैले अहिले भिडियो रोकेर बनाउनु होला। त्यसपछि यो गरौँ। यसमा हेर्नुहोस्, तिन तिनवटा छ, तिन तिनवटा छ। अब तिन तिनवटा छ भने चाहिँ के गर्ने त? केही नगर्ने। तपाईँलाई गाह्रो लाग्छ भने यो दुइटालाई पहिला गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, अथवा तिनवटैलाई गर्दा नि भयो, तर पहिला दुइटालाई मात्रै गर्नु सजिलो हुन्छ, सजिलो हुन्छ। अब यो दुइटालाई पहिला गर्नुहोस्। यो दुइटालाई गर्दाखेरि तिनवटैलाई गर्न पनि मिल्छ है, तर यो दुइटैलाई गरौँ। यो दुइटैलाई गर्दाखेरि यसमा यहाँ मैले यस्तो किन लेखेँ? अब is equal to यो दुइटालाई गर्दा यसको के लिने? यसको एलसिएम लिने। यसलाई पहिला एलसिएम लिनुभन्दा पहिला यसको खण्डीकरण गर्दाखेरि खण्डीकरण हुँदैन। खण्डीकरण हुँदैन भने एलसिएम त्यतिकै लिइदिउँ। X minus y into x plus y माथि रह्यो। अब यसमा यसले डिभाइड गर्दाखेरि एक्स माइनस why कट्यो, बाँकी रह्यो x plus y, x plus y into x, यो माइनस, अनि त्यसपछि यसले यसमा डिभाइड गर्दाखेरि एक्स प्लस why कट्यो, बाँकी रह्यो एक्स माइनस why र x minus y into x नै रह्यो। अब यसलाई अहिले गरिरहेको छैनौँ, त्यसैले यहीँ राखौँ जस्ताको त्यस्तै। अब यसमा हेर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् त, x into x, x square plus x y, यो मल्टिप्लाई गर्दा यहाँ हेर्नुहोस्, माइनस, पहिला के गर्नु? माइनस, यहाँ plus, minus plus minus, minus x into x भन्नाले के भयो? माइनस एक्स स्क्वायर भयो। यो माइनसले साइन चेन्ज गरिदिन्छ है, त्यो ख्याल गर्नु पर्यो। अनि यो माइनस माइनस प्लस भइहाल्यो र x into y x y यस्तो भयो। डिभाइड, यसलाई हामीले जस्तो लेख्दा नि भयो, नत्र यसलाई यसरी लेखौँ। तपाईँलाई थाहा छ कि x minus y into x plus y भनेको x square minus y square हो, त्यसैले सानोमा लेखौँ, धेरै लेख्नु पर्दैन। अब हेर्नुहोस्, सेम छ, साइन चेन्ज छ, कट्यो। यो साइडको नबिर्सौँ है, यो लेखौँ। यहाँ त जस्ताको त्यस्तै। अब यो दुइटा कट्यो, बाँकी रह्यो के? एक्स why plus x why भन्नाले टु एक्स why. कसरी? यहाँ वान कन्सट्यान्ट छ, यहाँ केही छैन भने वान कन्सट्यान्ट छ, यहाँ केही छैन भने वान, यहाँ केही छैन भने वान, वान वान टू, अनि एक्स why like टर्ममा जोड घटाउ मात्रै हुन्छ, त्यो ख्याल गर्नु होला। अनि तल x square minus y square plus two x y divide by x square plus y square। अब हेर्नुहोस्, अब हामी के यसलाई के गर्छौँ? एलसिएम लिन्छौँ। एलसिएम लिनुभन्दा पहिला खण्डीकरण गर्छौँ। यसलाई खण्डीकरण गर्दा त यस्तो आउला, यस्तो आउला, तर यसको खण्डीकरण हुँदैन। यसको खण्डीकरण हुँदैन भने चाहिँ योले यसमा कुनै मिल्दैन। त्यसैले म यस्तो बनाएर एलसिएम लिँदा नि कुरा उही भयो र यस्तोमा पनि त्यही टोटल लिँदा नि कुरा उही भयो भन्नाले यसको एलसिएम टोटल आइहाल्छ, x square minus y square into x square plus y square, यानि कि केही मिलेन, टोटल एलसिएम आयो। अब माथि के गर्ने? यसमा यसले डिभाइड गर्ने। यो कट्छ, बाँकी रह्यो x square plus y square र त्यसमा केले मल्टिप्लाई हुन्छ? टु एक्स वाइले। त्यसपछि प्लस फेरि यसले यसमा डिभाइड गर्दाखेरि यो कट्छ, बाँकी रहन्छ x square minus y square र इन्टु टु एक्स why. अब यो साइड हेर्नुहोस् त, यो मल्टिप्लाई गर्दा के हुन्छ? 2 इन्टु 1। यहाँ हेरौँ है, यहाँबाट यहाँ आयो 2 एक्स स्क्वायर र यहाँ एक्स छ भन्नाले 2 र यहाँ एक्स पावर 1 छ, केही छैन भने 1 हुन्छ है। एक्स पावर 1 र एक्स पावर 2 भन्नाले मल्टिप्लाई गर्दाखेरि पावर एड हुन्छ, जोडिन्छ, यानि कि 2 1 3, यानि कि 2 एक्सको पावर क्युब अनि वाइ। त्यस्तै फेरि 2 इन्टु 1 2, बिचमा प्लस छ 2 अनि एक्स अनि यो एक्स अनि वाइ अनि वाइको स्क्वायर यानि कि पावर एड भएर why cube. अनि त्यसपछि फेरि plus x square 2 x y यानि कि 2 2 भयो अनि यो एक्स क्युब भयो अनि वाइ। त्यस्तै माइनस, यहाँ हेर्नुहोस्, plus minus minus 2 2 x y अनि वाइको स्क्वायरलाई मल्टिप्लाई गर्दा वाइको क्युब भयो, यति भयो। डिभाइड बाई त यहाँ यो पुरै x square minus y square into x square plus y square। अब यहाँ हेर्नुहोस्, माइनस टू एक्स वाइको क्युब प्लस टू एक्स वाइको क्युब सेम मिलिरहेछ, साइन मात्रै फरक छ भन्नाले यसरी काट्न मिल्यो। बाँकी रह्यो 2 2 4 x cube y, यो बाँकी रह्यो। तल यसलाई पनि हामीले यसरी एक्स स्क्वायरको होल स्क्वायर माइनस why स्क्वायरको whole square गर्न सक्छौँ। कसरी? हामीलाई थाहा छ कि a minus b into a plus b के हुन्छ? A square minus b square। यसलाई ए मानौँ टोटललाई, यसलाई बी मानौँ टोटललाई भन्नाले यसको टोटलको स्क्वायर, यसको टोटलको स्क्वायर। त्यसरी a square minus b square बराबर त थाहै छ तपाईँलाई, a plus b into a minus b, यसरी भएको। अब हाम्रो काम खत्तम भयो, नत्र यसलाई अझै लेखौँ। मल्टिप्लाई गरेर x to the power 4 minus y to the power 4 हाम्रो एन्सर भइसक्यो है। हाम्रो यसको एन्सर भयो, यसको होइन, यसको तपाईँलाई होमवर्क छ। अब यो क्वेसनमा जाऊँ। यो क्वेसन गरिसकेका छौँ, फेरि ट्राई गर्नु होला, रिपिट भइसकेका छ। अब यो क्वेसनमा जाऊँ। अब धेरै क्वेसन छैन, धेरै छैन, थोरै छ। यो क्वेसनमा आउनुहोस्, यो त भइसक्यो। यो क्वेसनमा आउनुहोस्। यहाँ हेर्नुहोस्, सबभन्दा पहिला फरक फरक छ भने चाहिँ के गर्ने? यसलाई काट्ने, यसलाई खण्डीकरण, सबैलाई खण्डीकरण पहिला गर्ने, काट्ने, त्यसपछि एलसिएम लिने। धेरै गाह्रो लाग्यो भने त्यस्तो गर्नुपर्छ है। अब यहाँ हेर्नुहोस्, के गर्न सक्छौँ? फोर एक्स स्क्वायर छ, फोरलाई टू अनि टूको स्क्वायर गऱ्यो भने फोर हुन्छ, त्यसैले टू एक्सको होल स्क्वायर गर्छौँ। त्यो भनेको टूको स्क्वायर भनेको फोर र एक्सको स्क्वायर जस्ताको त्यस्तै भयो। त्यस्तै फाइभ वाइको होल स्क्वायर, फाइभको स्क्वायर भनेको 25 र वाइको स्क्वायर छँदैछ, डिभाइड बाई यो, डिभाइड बाई फोर एक्स स्क्वायर छ। फोर एक्स स्क्वायरलाई फेरि के गर्छौँ हामी? टू एक्सको होल स्क्वायर गर्छौँ माइनस फाइभ वाइको होल स्क्वायर। कट्छ कि कट्दैन मलाई पनि थाहा छैन, त्यही पनि जे जे दिमागमा आइरहेको छ गरिरहेको छु। अनि यो two x minus five y भयो, अनि यो two x plus five y भयो। यहाँ हेर्नुहोस्, माथिको त प्लस छ, केही गर्नै मिल्दैन, जस्ताको त्यस्तै लेखौँ। तल माइनस छ भने यसलाई फर्मुलामा लग्नुहोस्। फर्मुलामा लग्दाखेरि a plus b into a minus b यानि कि two x plus five y into two x minus five y भयो। अनि बिचमा minus two x minus five y divide by two x plus five y। अब हेर्नुहोस्, यहाँ यो मिल्यो, एलसिएम लिने, एलसिएम लिने है। एलसिएम लिनुहोस् त, यसमा एलसिएम मिल्ने पहिला लिउँ, two x plus five y, नमिल्ने बाँकी रहेको के छ? Two x minus five y। अब यहाँ के छ? यहाँ त यति छँदैछ, तर हामीलाई थाहा छ के गर्ने, यसमा यसले डिभाइड गर्ने। डिभाइड गर्दा टोटल कटिन्छ, बाँकी रहन्छ वान। त्यसैले वान इन्टु के भयो? टू एक्सको स्क्वायर होल स्क्वायर है, प्लस फाइभ वाइको होल स्क्वायर माइनस। अब यसमा यसले डिभाइड गर्ने, डिभाइड गर्दा two x plus five y कट्यो, बाँकी रह्यो two x minus five y र यो two x minus five y छँदैछ। अब के गर्ने? अब के गर्ने? अब यो हामीले गरेको कामै लागेन, हामीले फेरि पहिलाकै ठाउँमा, पहिलाकै जस्तो गर्नै पर्यो, त्यसैले पहिलाको जस्तै गरौँ है। यो 4 भन्नाले 2 को square 4 x square plus 25 y square। अनि यहाँ हेर्नुहोस्, हाम्रो दुइटै सेम छ। यसलाई मल्टिप्लाई गर्दा नि भयो अथवा यसको होल स्क्वायर लेख्दा नि भयो। होल स्क्वायर लेखेर फर्मुलामा तोडौँला है। माइनस 2 एक्स माइनस 5 वाईको whole square divide by 2x plus 5y into 2x minus 5y। अब ए सिधा ल, अब हामी के गर्छौँ? अब हामी यसलाई जोड घटाउ गर्नको लागि यसलाई पनि फर्मुलामा तोड्छौँ। ए माइनस बीको होल स्क्वायरको फर्मुलामा हामीसँग के छ? 4 x square plus 25 y square छ माइनस बिचमा। अनि त्यसपछि ए माइनस बीको होल स्क्वायर के हुन्छ? ए स्क्वायर। ए स्क्वायर भनेको टु एक्सको होल स्क्वायर भन्नाले फोर एक्स स्क्वायर भयो, माइनस टु ए भनेको टु एक्स, बी भनेको five y, two AB, two A भनेको टु एक्स, बी भनेको five y, two AB plus b square, b square भनेको फाइभ वाई स्क्वायर यानि कि 25 वाई स्क्वायर भयो। अब तल छ two x plus five y into two x minus five y। अब हेर्नुहोस् त, यो फोर एक्स स्क्वायर, यो माइनसले सबैको साइन चेन्ज गरिदिन्छ है। 25 वाई स्क्वायर, यो माइनस यस्तो बिचमा माइनस छ भने ब्राकेट राख्न कहिले पनि नबिर्सिनु होला, नत्र रङ हुन्छ। अब यो माइनसले सबैको साइन चेन्ज गर्छ, मात्रै सुरुको नभएर सबैको, यानि कि minus plus minus four x square, यो माइनस प्लस भइहाल्यो, two two the four, four five the 20, 20 x y plus, plus होइन, साइन चेन्ज भयो, माइनस 25 वाई स्क्वायर। अब डिभाइड बाई टु एक्स। यहाँ हेरौँ त, यो a plus b into a minus b छ भने यसलाई हामीले के लेख्न सक्छौँ? ए को स्क्वायर माइनस बी को स्क्वायर लेख्न सक्छौँ। लेखिदिउँ, सानो हुन्छ, हामीलाई लेख्न सजिलो हुन्छ। अब हेर्नुहोस् त, यो सेम छ, साइन चेन्ज छ, कटियो। यो सेम छ, साइन चेन्ज छ, कटियो। बाँकी रह्यो के? 20 एक्स वाई र तल two two the four x square minus 25 y square। Answer हाम्रो भइसक्यो। योभन्दा अगाडि गर्न सक्दैन, हाम्रो एन्सर आइहाल्यो। त्यस्तै हामीले जोड घटाउ गर्दै गयो, फर्मुलाहरू जे जे थाहा छ सबै लगाउँदै गयो भने मजाले हुन्छ है। अब अर्को क्वेसनमा जाऊँ। यो क्वेसन हेर्नुहोस्, यसमा पनि हामीले पहिला दुइटालाई गर्ने, त्यसपछि अर्कोलाई हेर्ने। दुइटालाई गरौँ। यसमा हामी केही गर्न सक्दैनौँ, एकैचोटि एलसिएम लियौँ। एलसिएम दुइटै आउँछ। यसले यसमा डिभाइड गर्दा यो बाँकी रहन्छ र इन्टु थ्री प्लस यसले यसमा डिभाइड गर्दाखेरि हाम्रो ए प्लस थ्री रहन्छ, इन्टु फोर र बाँकी nine a divide by two into nine minus a square। अब यो नाइनलाई थ्री गरौँ। यो नाइनलाई थ्रीको स्क्वायर गर्दा नि भयो, किनभने थ्रीको स्क्वायर नाइन हुन्छ। किन गरेँ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लग्नको लागि, पछि हामी लग्छौँ क्या। अब यहाँ हेर्नुहोस्, यहाँ मल्टिप्लाई गर्दाखेरि three a minus nine plus four a plus 12 divide by हाम्रो के भयो? यहाँ हेर्नु त, ए स्क्वायर माइनस थ्रीको स्क्वायर, ए स्क्वायर माइनस थ्रीको स्क्वायर भयो। अब यहाँ हेर्नुहोस्, यो भयो, यहाँ प्लस नाइन ए भयो, डिभाइड बाई टू इन्टु थ्रीको स्क्वायर माइनस ए स्क्वायर। यहाँ हेर्नुहोस्, अब यो दुइटामा एलसिएम लिनको लागि, यो दुइटामा एलसिएम पहिला जोड घटाउ गर्दा नि भयो, तर यहाँ हेर्नुहोस् त, यो दुइटा मिल्न गइरहेको थियो तर थोरैलाई फरक भयो, थोरैले फरक भयो। किन? किनभने यहाँ a square minus three square छ, यहाँ उल्टा three square minus a square छ। यसलाई चेन्ज गर्नु पऱ्यो, यसलाई उल्टाउनु पऱ्यो। अब कसरी उल्टाउने त? प्लसलाई माइनस बनाउनु पऱ्यो, माइनसलाई प्लस बनाउनु पऱ्यो, साइन चेन्ज गर्नु पऱ्यो। साइन कसले चेन्ज गर्छ? यदि माइनस कमन लिइदियो भने साइन चेन्ज गर्छ, यानि कि हामी माइनस यहाँ कमन लिएर यो दुइटाले सेम बनाउँछौँ। त्यो गर्नुभन्दा पहिला यहाँ जोड घटाउ गरिहालौँ।
यो दुईटालाई जोड्दा लाइक टर्मलाई जोड्ने मात्रै है। 4 3 7 ए, यहाँ के भयो? यो प्लस माइनस माइनस, यानि घटाउने, 12बाट 9 घट्यो, 3, 3 भयो। ठुलोको साइन प्लस लेखेको है। यहाँ हेर्नुहोस्, ए स्क्वायर माइनस 3 स्क्वायर छ। यहाँ हामी के गर्छौँ? यो प्लस छ, यहाँ 9 ए छ माथि, तल हामी कमन लिन्छौँ माइनस, माइनस कमन लिन्छौँ। यो 2 छँदैछ पहिलादेखि हो। माइनस कमन लियो भने साइन चेन्ज हुन्छ, यानि कि यहाँ प्लस केही छैन भने प्लस छ भन्नाले अब प्लस 3 स्क्वायर, अब के भयो? माइनस 3 स्क्वायर भयो, minus a square plus a square भयो। त्यसैले सुरुमा प्लस ए स्क्वायरवाला लेखौँ। यो प्लस, यो साइन चेन्ज भयो, यो प्लस अब माइनस भयो, माइनस प्लस भयो। किन? माइनस हामीले कमन लियो। यो माइनस कमन यसले मल्टिप्लाई हुन्छ, त्यो सधैँ ख्याल गर्नु होला। 7 ए प्लस 3, सधैँ ख्याल के गर्ने? यो माइनसले यसलाई मल्टिप्लाई हुन्छ र प्लस माइनस माइनस हुन्छ। अब यहाँको माइनस मल्टिप्लाई भइसक्यो, यहाँको माइनस सक्यो। अब के गर्ने त? यो मिलिरहेछ भन्नाले एलसिएम सेम आइहाल्यो र 2 बाँकी छ। त्यसैले 2 a cube minus 3 square, cube भन्छु रे, स्क्वायर छ है, a square minus 3 square। र माथि अब के गर्ने? यसले यसलाई डिभाइड गर्ने। डिभाइड गर्दाखेरि यो यो कट्यो, बाँकी रह्यो 2, यानि कि 2 into 7 a plus 3, बिचमा माइनस, यो यो डिभाइड गर्दाखेरि टोटल कट्यो र यो मात्रै 9 ए 1। टोटल गर्दाखेरि 1 बाँकी हुन्छ। 1 इन्टु 9 ए भन्नाले 9 ए नै भयो। अब हामी के गर्छौँ? यसले यसलाई मल्टिप्लाई गर्छौँ। 7 दुना 14, 7 2 जा 14 ए प्लस 3 दुना 6 minus 9 a divide by 2 into a square minus 3 square। अब 14बाट 9 गर्दा 5 ए प्लस 6 अनि 2 into a square minus 3को स्क्वायर 9 हाम्रो एन्सर भइहाल्यो। योभन्दा धेरै गर्न सक्दैनौँ। यति हाम्रो एन्सर। तिनवटा भयो भने के गर्छौँ हामी? पहिला दुइटालाई गर्छौँ, त्यसपछि बाँकीको गर्छौँ। चारवटा भयो भने त्यस्तै रुल, पहिला दुइटाको, बाँकी रहेको जस्ताको त्यस्तै लेख्दै जाने, त्यसपछि दुइटाको भइसकेपछि तेस्रोमा जाने र त्यो दुइटा त एउटा भइहाल्छ। त्यस्तै गर्दै गर्दै गर्ने, आफै आइहाल्छ है। अब यो क्वेसनमा जानुहोस्। यहाँ हेर्नुहोस् यो क्वेसन। यसमा पनि सबभन्दा यस्तो गाह्रो हेर्नुभयो भने पहिला यसको के गर्ने? खण्डीकरण गरेर यसलाई काट्न खोज्ने। यदि भएन भने त्यसपछि त एलसिएम लिएर गर्ने। यसलाई पनि गर्दाखेरि यसको हामीले खण्डीकरण गर्न सक्दैनौँ, त्यसैले पहिला दुइटालाई एलसिएम लियौँ। यो दुइटामा एलसिएम सबै यो हेर्नुहोस्, प्लस माइनस मात्रै छ, त्यसैले यो सेम भयो भनेर नसोच्नु होला, यो पनि फरक छ। त्यसैले दुइटैको एलसिएम दुइटै हुन्छ है। एलसिएम यो दुइटामा एलसिएम दुइटै हुन्छ। X square plus 3 x plus 9 into x square minus 3 x plus 9। र यहाँ के गर्नु पर्यो? यहीँ सुरुमा लेखिदिउँ, नलेख्दा नि भयो। पहिला यो यसले यसमा डिभाइड गरेर जति आयो त्यो लेख्नुहोस् अथवा यहीँ पहिला लेख्नुहोस्, कुरा उही हो, किनभने मल्टिप्लाईमा अगाडि पछाडि केही फरक पार्दैन। मैले यो पहिला लेखेँ। अझै के हुन्छ यसमा? यसमा के गर्नुपर्छ? यो हरले डिभाइड गर्नुपर्छ। यसले यसमा डिभाइड गर्दाखेरि यो पुरै कट्यो, बाँकी रह्यो एक्स स्क्वायर, यो x square minus 3 x plus 9। त्यस्तै यो प्लस यहाँको पनि लेखिहालौँ, एक्स माइनस 3 इन्टु यसले यसमा डिभाइड गर्दाखेरि के भयो? यो पुरै कट्यो, बाँकी रह्यो x square plus 3 x plus 9 रह्यो बाँकी। र यहाँको त छँदैछ 54 divide by x to the power 4 plus 9 x square plus 81। अब हामी के गर्छौँ भनेपछि यो फर्मुला सोच्नुहोस् त, तपाईँले अगाडि नै ए क्युब माइनस बी क्युबको फर्मुला र ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ त? A plus b into a square minus ab plus b square। यस केसमा ए को ठाउँमा एक्स छ र बी को ठाउँमा 3 छ, बी को ठाउँमा 3 छ। यसको के हुन्छ? X plus 3 into x square minus ab भन्नाले 3 इन्टु एक्स भन्नाले 3 एक्स प्लस 3को स्क्वायर यानि कि 9, 3को स्क्वायर, बी स्क्वायर भनेको 3को स्क्वायर 9, सेम छ भन्नाले हामी के लेख्न सक्छौँ? एक्स क्युब प्लस 3को क्युब।
त्यस्तै बिचमा प्लस यहाँ एक्स क्युब माइनस थ्रीको क्युब, त्यस्तै डिभाइड बाई अब यो x square plus 3x plus 9 into x square minus 3x plus 9 र यो 54 divide by x to the power 4 plus 9 x square plus 81। अब यहाँ हेर्नुहोस्, यसमा यो के भयो? टु एक्स क्युब भयो। टु एक्स क्युब, यो त कट्यो। डिभाइड बाई यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि, मल्टिप्लाई गर्ने हो कि के गर्ने? ल, मल्टिप्लाई नै गरौँ, यदि यो दुइटा मिल्न सक्छ। अब मल्टिप्लाई यसलाई गर्नुहोस् त। यसलाई मल्टिप्लाई गर्दाखेरि कसरी पुरै पहिले कसरी मल्टिप्लाई हुन्छ यसमा? यसले यसमा गर्नुहोस्, फेरि यसले भइसकेपछि योले फेरि पुरैमा गर्नुहोस्, फेरि भइसकेपछि यसले फेरि पुरैमा गर्नुपर्छ। यसरी मल्टिप्लाई हुन्छ। अब x square into x square के भयो? X to the power 4 भयो। यहाँ एक्स स्क्वायर, यो प्लस माइनस, पहिला माइनस के भयो? 3 into 1 3 x cube। त्यस्तै फेरि यसलाई गर्दाखेरि प्लस नाइन एक्स स्क्वायर। अब यसको तिनवटैमा गरिसकेपछि अब यसले तिनवटैमा गर्ने। 3 into 3 x into x square के भयो? प्लस थ्री एक्स क्युब भयो। फेरि plus minus minus 9 x square भयो। त्यसपछि plus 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 9 3 जा 27, 27 x भयो। त्यसपछि के गर्ने? त्यसपछि फेरि गर्ने यसले टोटलमा, यानि कि plus 9 x square minus 27 x अनि प्लस 81। अब जोड घटाउ गर्ने, तर पछि गरौँला, अहिले त यो छँदैछ। Minus 54 divide by x to the power 4 plus 9 x square plus 81, 81। अब यो टु एक्स क्युब छ, योलाई यसले मल्टिप्लाई गरेको। यसले पहिला तिनवटैमा मल्टिप्लाई गर्ने, फेरि यसले तिनवटैमा, फेरि यसले तिनवटैमा गर्ने, सजिलो छ। अब यो x to the power 4 कहीँ छैन, यानि कि जोड घटाउ हुँदैन। X to the power 4, यहाँ माइनस थ्री एक्स क्युब छ, यहाँ माइनस थ्री एक्स क्युब छ, यहाँ प्लस थ्री एक्स क्युब छ, यानि कि सेम छ, साइन फरक छ, कट्यो। यहाँ नाइन एक्स स्क्वायर छ, यहाँ नाइन एक्स स्क्वायर छ, कट्यो। यहाँ 27 एक्स छ, यहाँ 27 एक्स छ, प्लस माइनस छ, साइन चेन्ज छ, कट्यो। बाँकी रह्यो प्लस 9 x plus 81। हेर्नुहोस् त, सेम सेम छ त। 54, यहाँ माइनस छ है। 54 divide by x to the power 4 plus 9 x square plus 81। अब यो दुइटा हर सेम छ भनेपछि त भइहाल्यो सेमै, र माथिको त्यत्तिकै जोड दिने हो। हाम्रो एन्सर आइहाल्छ। यसमा हामीले केही गर्न सक्छौँ त? केही गर्न सक्दैनौँ। माइनस 24 केही गर्न सक्दैनौँ। ल, हाम्रो एन्सर भइसक्यो। अब हामीले यति गरेपछि एन्सर आइसक्यो। यसमा पहिला यो दुइटालाई गरेँ। यो दुइटालाई गर्दाखेरि यसको हरको एलसिएम लिँदाखेरि यो सेमै आएको, सेमै आयो भनेपछि हर त सेम भइहाल्यो, माथिको जोड अथवा घटाउ छ त्यो गरिदिने भइहाल्यो। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन यस्तो रहेको छ, जुन सजिलो पनि छ। यो तपाईँको लागि एचडब्लु भयो। अब यो क्वेसन जाऊँ। यो क्वेसन एकदम सजिलो छ, मैले गरिदिएँ। पहिला दुइटैको गरौँ। दुइटाको गर्दाखेरि यहाँ हेर्नुहोस्, ए माइनस बी छ, यहाँ थोरै फरक छ, बी माइनस ए छ। यसमा माइनस कमन लिइदियो भने ए माइनस बी भइहाल्छ। त्यसैले यस्तो केसमा हामीले कमन लिइहाल्नुपर्छ। ए माइनस बी अनि यहाँ छ A minus C, plus B common Lim, minus minus common लिँदाखेरि माइनस प्लस के भइहाल्छ? माइनस भइहाल्छ। त्यसैले यहाँ एकैचोटि साइन चेन्ज गरिदिइहालौँ। र यो साइन यहाँ माइनस ए प्लस ए भइहाल्छ, यो प्लस बी माइनस बी भइहाल्छ, यो बी माइनस सी यस्तो। र यो प्लस प्लस यहाँ हेर्नुहोस्, यहाँ ए माइनस सी छ, यहाँ सी माइनस ए छ, ए माइनस सी छ, यहाँ सी माइनस ए छ भन्नाले यो पनि मिल्छ यदि कमन हामीले माइनस लियो भने। त्यसैले कमन माइनस लिइहालौँ। कमन माइनस लिएर गर्दाखेरि हाम्रो अब यो साइन चेन्ज भइहाल्छ। अब सी माइनस बी यो जस्ताको त्यस्तै र हाम्रो एकछिन एकछिन एकछिन, यो नगरौँ। हाम्रो यहाँ यो साइन चेन्ज नगरौँ मैले, यो ठिक छ, यो प्लस, यो प्लस जस्ताको त्यस्तै यो सी। अब यहाँ हेर्नुहोस् त, सी माइनस बी पनि हेर्नुहोस्, सी माइनस बीमा यहाँ सी माइनस बी छ, यहाँ बी माइनस सी छ। भन्नाले यो मिलाउनको लागि यसमा हामीले माइनस कोमन लिन्छौँ। माइनस कोमन लिँदाखेरि बी माइनस सी भइहाल्छ, साइन चेन्ज भइहाल्छ। यहाँको प्लस प्लसै छ, यहाँ माइनस कोमन लिँदाखेरि यो दुइटाको साइन चेन्ज भइहाल्छ, माइनस प्लस प्लस माइनस भइहाल्छ। त्यस्तै फेरि कोमन लिन्छु, फेरि माइनस कोमन लिन्छु, यहाँ माइनस फेरि कोमन लिँदाखेरि यो के भइहाल्छ? ए माइनस सी भइहाल्छ, फेरि साइन चेन्ज भइहाल्छ। अब हामी यसपालि तिनवटै एकैचोटि गरौँ न, सजिलो हुन्छ। तिनवटै, दुईवटा एकचोटि गर्दा नि भयो, तर तिनवटै एकैचोटि गर्दा नि यसमा हुन्छ, केही फरक पर्दैन। तिनवटै एकैचोटि गरौँला। अब A minus B into A minus C छ, minus B by A minus B into B minus C छ, अनि प्लस हेर्नुहोस् यो सी प्लस यो सी र यो माइनस माइनस के हुन्छ? प्लसै हुन्छ, यानि कि minus minus plus B minus C into A minus C भयो। अब एलसिएम लिऊँ, तिनवटैलाई एकैचोटि एलसिएम लिँदाखेरि A minus B, A minus C, हेर्नुहोस् A minus B, A minus B, A minus B मिलिरहेको छ, एउटा मात्रै लिने, लिइसकेको छु एउटा। ए माइनस सी, अब बी माइनस सी। अब हेर्नुहोस् यो दुइटा मिलिरहेछ, एउटा मात्रै लिने, एउटा लिइसकेको छु। A minus C, A minus C मिलिरहेछ, एउटा मात्रै लिने, लिइसकेको छु। एलसिएममा मिल्ने त यो मात्रै एउटा लिनुपर्छ, त्यसैले भइसक्यो। अब यसमा यो ए पहिले लेखिहालौँ, ए इन्टु के गर्ने, यसमा यसले डिभाइड गर्ने, डिभाइड गर्दा यो कट्छ, बाँकी रहन्छ बी माइनस सी। त्यस्तै माइनस यो बी लेखिहालौँ, यसले यसमा डिभाइड गर्दाखेरि बाँकी रहन्छ ए माइनस सी, यो र यो कट्छ। त्यस्तै अब योले यसलाई डिभाइड गर्दाखेरि बाँकी रहन्छ ए माइनस बी, दुईटा कट्छ। अब के गर्ने, के गर्ने, मल्टिप्लाई गर्ने, AB minus AC minus AB minus minus plus BC plus AC minus BC divide by सबै तलको। अब जे जे कट्छ काटौँ, यो सेम छ साइन फरक कट्यो, सेम छ साइन फरक कट्यो, सेम छ साइन फरक कट्यो, सबै कट्यो। जोड घटाउमा सबै कट्यो भने, जोड घटाउमा सबै कट्यो भने चाहिँ माथि जेरो हुन्छ। जेरो डिभाइड बाई केही भयो भने के हुन्छ? जेरो माथि, त्यसपछि डिभाइड बाई तल जे भयो नि लास्टमा एन्सर हाम्रो जेरो नै आउने हो, त्यसैले एन्सर जेरो भयो। यो पनि भइसक्यो। अर्कोमा जाम। अब यो यसमा के गर्ने, यस्तो तिनवटा छ, यो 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 कुनै मिलिरहेको छैन, के गर्ने, यसको पनि खण्डीकरण गर्ने, फोर फ्याक्टर गर्ने ट्राई गर्नुहोस् त। फोर फ्याक्टर गर्नुभयो भने पी स्क्वायर, यसलाई सेभेन पीमा फोर फ्याक्टर मैले सुरुमै सिकाइसकेको छु। के गर्ने, 12 इन्टु 1 12 छ भने चाहिँ हामीले 4 प्लस 3 7, यहाँ यस्तो दुईटा दुईटा नम्बर लिने जसलाई जोडेर 7 हुनु पर्यो र मल्टिप्लाई गरेर यहाँ यो दुईटालाई मल्टिप्लाई गरेर four into A sorry 12 into 1 12 भयो भने चाहिँ यो दुईटालाई मल्टिप्लाई गरेर 12 हुनु पर्यो र जोडेर 7 हुनु पर्यो, भन्नाले 4 प्लस 3 भयो। यो मैले त खण्डीकरण सिकाइसकेको छु हाम्रो फोर फ्याक्टर। अब हाम्रो 4 2 divide by P square, यहाँ पनि सेम 6 इन्टु 1 यानि कि 6 जोडेर 5 पुगाउनु पर्यो, मल्टिप्लाई गरेर 6 हुनु पर्यो। त्यो के हुन्छ, 3 प्लस 2, 3 प्लस 2। त्यस्तै यहाँ हेर्दाखेरि जोडेर 6 हुनु पर्यो, मल्टिप्लाई गरेर 8 हुनु पर्यो, त्यो के हो, 4 प्लस 2। अब यसको खण्डीकरण गर्दाखेरि यो 4 P plus 3 P plus 12, यो भयो P square plus 3 P plus 2 P plus 6 minus 3 by P square plus 4 P plus 2 P plus 8।
अब यसमा दुई दुईटा कमन लियौँ। यो दुईटामा पी कमन आउँछ, पी प्लस 4 रह्यो। यहाँ प्लस 3 कमन आउँछ, पी प्लस 4 रह्यो। त्यस्तै आफैले गर्ने ट्राई गर्नुहोस् है पहिला, अनि मात्रै मजा आउँछ। फेरि पी कमन आयो, पी प्लस 3 रह्यो। यहाँ फेरि प्लस 2 कमन आयो, पी प्लस 3 रह्यो। त्यस्तै यहाँ फेरि पी कमन आयो, पी प्लस 4 रह्यो। यहाँ 2 कमन आयो, फेरि पी प्लस 4 रह्यो। अब यो दुईटा टर्ममा कमन के आउँछ? पी प्लस 4 कमन आउँछ र यो पी प्लस 3। त्यस्तै यहाँ पी प्लस 3 कमन आयो र यो पी प्लस 2। छिटो छिटो गरिरहेको छु किनभने यो त तपाईँलाई आउँछ होला। यसमा पी प्लस 4 कमन आयो, यो दुईटामा पी प्लस 4 मिलिरहेछ र बाँकी रह्यो पी प्लस 2। अब यहाँ हेर्नुहोस्, एलसिएम लिनु डाइरेक्ट, केही गर्नु पर्दैन। यसमा तिनवटा एकैचोटि गरिहालौँ। P plus 4, P plus 4 मिलिरहेछ एउटा मात्रै। P plus 3, P plus 3 यो दुईटा मिलिरहेछ एउटा मात्रै। पी प्लस 2 अनि पी प्लस 2 यहाँ छ एउटा मात्रै। यो तिनवटा हाम्रो एलसिएम आइहाल्यो। एलसिएम आइसकेपछि यसले यसमा डिभाइड गर्दाखेरि यो दुईटा कट्यो, बाँकी रह्यो P plus 2, P plus 2 अनि इन्टु 1 नलेख्दा नि भयो। अनि त्यसपछि प्लस 2 इन्टु यो यसमा डिभाइड जाँदा पी प्लस 4 रह्यो। त्यस्तै माइनस 3 इन्टु यसले यसमा डिभाइड जाँदाखेरि पी प्लस 3 रह्यो। सजिलै छ हेर्नुहोस्। अब यसलाई के गर्ने? मल्टिप्लाई गर्ने। यो पी प्लस 2, त्यसपछि plus 2 into P, 2 P, 2 P plus 8। 8 कहाँबाट आयो? 4 इन्टु 2 अनि प्लस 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 8 भयो। त्यस्तै minus plus minus 3 P, minus 3 P, त्यसपछि minus plus minus 9 multiply गर्दाखेरि डिभाइड बाई यो पुरै P plus 4, P plus 3, P plus 2 छ कि के छ हेरौँ त एकचोटि के छ। पी प्लस 2, यहीँ छ। अब यहाँ पी टू पी कति भयो? 3 पी। नत्र यसरी गर्दा नि भयो, एकैचोटि तिनवटै गरौँ। P plus 2 P 3 P अनि plus 3 P minus 3 P, यानि कि यो के भयो? कट्यो। यो तिन, यो दुईटा जोडेर 3 पी प्लस 3 पी यो र यो माइनस 3 पी त्यसरी कट्यो र यो 8 2 10, 10बाट 9 घट्यो भन्नाले कति भयो? 1 भयो। यानि कि 1 divide by 1 divide by plus 1 हुन्छ P plus 4, P plus 3, P plus 2 answer भइहाल्यो हाम्रो। आज हामीले यति गरेपछि यस्तै क्वेसन आउने हो, योभन्दा धेरै क्वेसन आउँदैन। तपाईँले आफ्नो बुकको एक्सर्साइज गर्नु होला, तपाईँले सबै गर्न सक्नुहुन्छ। यो पिडिएफहरू पनि वाट्सएप ग्रुपमा पठाइदिन्छु। अर्को भिडियोहरूमा नम्बर पनि भन्नुभयो होला दाइले, त्यो नम्बरमा। आज हामीले 8 नम्बरको पनि सक्यो। मलाई विश्वास छ कि तपाईँले गर्न सक्नुहुन्छ। मैले अझै तपाईँहरूको लागि यो भिडियो पनि यस च्याप्टर वाइज भिडियो ल्याउने छु। त्यसपछि पास्ट इयरका क्वेसनहरू पनि धेरै सोल्भ गरेर ल्याउने छु पछिका दिनमा। त्यसैले तपाईँहरू हेर्दै गर्नुहोला र आफ्नो स्कुलको ग्रुपमा पनि सेयर गरिदिनु होला भिडियो मन पर्यो भने। Thank you for watching. पढ्दै गर्नुहोला।